यदि उहाँहरूले सोसल मिडिया बन्द गर्नुभयो भने यो सोझै ढुङ्गा हान्न सिंहदरबार जान्छन् मान्छे, तिनका गाडीमा ढुङ्गा हान्न थाल्छन्। यसलाई त मेरो गोरुको बाह्रै टिक्का, म यहाँको मन्त्री, मलाई नसोधी हुन्छ भनेर तिमीलाई सोध्नुपर्ने कुनै कारण नै छैन। सिंहदरबारलाई नसोधिकन लाखौँ लाख एक्टिभिटीहरू हुन सक्छन् दुनियाँमा र डेमोक्रेसी भनेको चाहिँ त्यही चाहिँ हो, त्यही चाहिँ हो डेमोक्रेसी। यदि सबै कुरो गर्नलाई सिंहदरबार धाउनु पर्यो भने त्यो अथोरिटेरियन सरकार हो, निरङ्कुश सरकार हो। के बुझ्नु भएन भने अब 5 वर्षको लागि आएको संसद यो सदा सदाको लागि हुन्छ भनेर नभन्ठाने हुन्छ। 1 वर्ष 2 वर्षको लागि भएको प्रधानमन्त्री म सदाको लागि प्रधानमन्त्री भनेर नभन्ठाने हुन्छ। यो परिवर्तन हुन्छ र जनता परिवर्तनको पक्षमै छ नेपाली जनता। तपाईँले गाली गर्दाखेरि सडकमा जानु पर्दैन, फेसबुकबाट गाली गर्छन् मान्छेहरू। एग्रेसन गर्ने, भेन्टिलेट गर्ने एउटा प्लेटफर्म चाहिन्छ नि मान्छेलाई ठाउँ ठाउँमा। त्यो प्लेटफर्म हो अहिले सोसल मिडिया। सोसल मिडिया भनेको यो गिफ्ट हो जनतालाई, एकातिर आफू केही दिन नसक्ने अनि दुनियाँले गिफ्टको रूपमा दिए पनि म खोज्छु भन्न मिल्छ? यो कुन चाहिँ नैतिकता हो? होइन, ट्याक्स त तिरिराखेका छन् त। जस्तै युट्युबले इन्कम, युट्युब मार्फत केही इन्कम भएछ भने त्यो ट्याक्स युट्युबका साथीहरूले तिर्नु भएकै छ। वाट्सएपमा कुरा हुन्छ, घन्टौँ कुरा गर्न सकिन्छ, एक पैसा लाग्दैन। त्यसैले मैले के भने नेपालको सरकारले नेपाली जनतालाई त के पनि दिन सकेका छैन। वाट्सएप आउनुभन्दा अगाडि हेर्नुहोस्, ती भारतमा फोन गर्दाखेरि हामीले 1 मिनटको 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ तिर्नु पर्थ्यो। हत्तपत्त 1 मिनट कुरा गरेर राखिहाल्नु पर्थ्यो, तैपनि 300 रुपियाँ चेट हुन्थ्यो। अहिले त त्यो स्थिति छैन नि त, संसारभरि वाट्सएपबाट कुरा गर्न सकिन्छ। त्यसैले मैले के भने यो सोसल मिडिया भनेको गिफ्ट हो, यो ट्यालेन्टेड ब्रेनहरूको गिफ्ट हो, उनीहरूले दिएको गिफ्ट हो यो। त्यो कसले दियो, गोरो छालाले दियो कि कालो छालाले दियो कि होइन, कुन कलरकोले दियो इम्पोर्टेन्ट होइन। त्यो गिफ्ट आयो, नेपालीले पनि त्यसको सदुपयोग गरेका छन्। ल मेटा नचलोस्, फेसबुक नचलाउनुहोस्, युट्युब नचलाउनुहोस्, वाट्सएप नचलाउनुहोस्, फरक परेन। तर गुगल त सरकारलाई पनि त चाहिएला नि। इन्टरनेट बिन त्यसमा उत्तर कोरिया बनाउने हो यो देशलाई? हिम्मत छ त्यो बनाउने? आउन् न त, त्यही भनेर आयो भइगयो नि त। केपीजीको सरकार म उत्तर कोरिया किम जोङ उन बन्छु, यसलाई चाहिँ म उत्तर कोरिया बनाउँछु, नेपाली जनतालाई त्यही उत्तर कोरियाको जस्तै भगवान हेर्ने इच्छा भएको बनाउँछु भन्ने हो भने त्यही किसिमले आयो भइगयो नि, त्यही किसिमले प्रस्तुत हुनु पर्यो। होइन भने यो लोकतन्त्र हो, तुरुन्तै चुनाव पनि हुँदैछ, चुनावहरू हुन्छन्, दुईटा चाँडा, दुईटा तिनवटा चाँडा चुनावमा जनताले गल्ती गर्न सक्छन्, तर जनताबाट गल्ती सधैँ हुँदैन। होइन, सोसल मिडिया ब्यान्ड गर्न मिल्दैन। सोसल मिडियालाई तपाईँले अहिले बिजनेस चलेको छ, सोसल मिडिया भनेको यो गिफ्ट हो, gift. Social media is a gift. Gift दिँदा कुनै एउटा मान्छेले उद्धार गर्यो, खोलामा बगिरहेको मान्छेलाई उद्धार गर्न हाम फाल्यो कोही एउटा बहादुर होइन मानिस हाम फाल्यो भने त्यसलाई पहिला उद्धार गर्ने रजिस्ट्रेसन गरेर आइज, अनिखेरि मात्रै खोलाको मान्छे बचाउन पाउँछस् भन्न मिल्छ? यो त्यस्तै हो, यो नबुझेको हो। त्यसैले यस्ता नबुझ्नेहरू त 84को चुनावमा हार्छन् त, जनता बुझेका छन् नि त। यो गिफ्ट हो, social media is a gift. यो रेस्क्यु गर्ने हो, पिपुललाई रेस्क्यु गर्न आएको हो। यसले केही पैसा त कमाउँछ, व्यापार गरेपछि पैसा कमाउने जम्मैलाई आश हुन्छ, तर यो एउटा गिफ्ट हो, यो रेस्क्यु गर्न आएको हो नेपाली समाज, विश्व समाजलाई। जस्तै गुगल, आज गुगल बिना मान्छे बस्न सक्छ? फेसबुक त नेपाली जनताको एउटा परिहार्य हो। तपाईँले गाली गर्दाखेरि सडकमा जानु पर्दैन, फेसबुकबाट गाली गर्छन् मान्छेहरू। एग्रेसन गर्ने, भेन्टिलेट गर्ने एउटा प्लेटफर्म चाहिन्छ नि मान्छेलाई ठाउँ ठाउँमा, त्यो प्लेटफर्म हो अहिले सोसल मिडिया। त्यसैले यसलाई बन्द गर्दाखेरि सरकारलाई नेगेटिभ असर पर्छ, यही सरकार अस्थिर हुन्छ, किनकि मान्छे सडकमा जान्छन्, उनीहरूले व्यक्ति गर्ने ठाउँ हुँदैन। त्यसैले सरकार, बुद्धिहीन सरकारले मात्रै हो सोसल मिडिया बन्द गर्ने। अलिकति पनि बुद्धि भएको सरकारले सोसल मिडिया नेपाल जस्तो गरिब देशमा जहाँ रोजगारी छैन, मान्छे बेरोजगार छ, उपचार हुँदैन, एजुकेसन बेटर छैन, हेल्थ राम्रो छैन, मान्छेहरूमा एग्रेसन छ, भाइलेसन छ, अनेक डर्टी माइन्डसेट छ, मानिसहरूमा अनेक विकृति र विसङ्गतिहरू तयार भएको छ। त्यो भेन्टिलेट गर्ने ठाउँ कहाँ हो? त्यो सोसल मिडिया हो। अहिले सजिलो छ, आइसन्चो छ केपिजीहरूलाई। यदि उहाँहरूले सोसल मिडिया बन्द गर्नुभयो भने यो सोझै ढुङ्गा हान्न सिंहदरबार जान्छन् मान्छे, तिनका गाडीमा ढुङ्गा हान्न थाल्छन्। त्यसैले एग्रेसन जहाँ भेन्टिलेट सजिलोसँग भइराखेको छ, उनीहरूले शासन चलाउन पाइराखेका छन्, यो मूर्खता उनले गर्छन् र गर्दैनन् होला। त्यसैले अलिकति पनि बुद्धि छ भने उहाँहरूले सोसल मिडिया तुरुन्तै यो बन्द गर्ने होइन। अनि अर्को कुरो म भन्छु, तपाईँले जुन सोसल मिडियाबाट मान्छेले जो बेनिफिट लिइरहेका छन् अहिले अनेक किसिमले, कम्युनिकेसनको, बिजनेसको प्रमोसनमा अनेक किसिमले होइन, र केही अब इन्कम पनि भएको छ होइन, विज्ञापन मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट इन्कम पनि भएको छ, जिडिपीमा पनि कन्ट्रिब्युट गरेको छ। यस्तो कुरो तपाईँले बन्द गर्दाखेरि यो त फ्री अफ कस्ट आएको छ धेरै कुरो त होइन, जनतालाई एकातिर आफू केही दिन नसक्ने अनि दुनियाँले गिफ्टको रूपमा दिया पनि म खोज्छु भन्न मिल्छ, यो कुन चाहिँ नैतिकता हो? त्यसैले यो त अनैतिक मान्छेहरूले गर्ने हो, उहाँहरूले करेक्सन गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। उहाँहरूले करेक्सन नगरी सुखै पाउनुहुन्न। यो जनता विरोधी, जनविरोधी, विकास विरोधी, व्यवसाय विरोधी चिन्तन हो। यो चिन्तन उहाँहरूले हटाउनुपर्छ, हट्छ।
जस्तो सरकारले 26वटा सामाजिक सञ्जाललाई सूचीकरण हुन आउनु भनेर त्यो प्रेस विज्ञप्ति पनि सार्वजनिक गरिसकेको अवस्था छ र यो मेटाको विषय सुरुवातमा फेसबुकबाट जो अपरिहार्य भन्नुभयो होइन नेपाली जनताको लागि पनि, त्यो चाहिँ सुरुवात भयो, पोस्ट हुने नहुने, चलाउन गाह्रो हुने होइन।
हजुर हो,
अब यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि तपाईँले जसरी सरकारलाई सल्लाह सुझाव दिनुभएको छ, यो सरकारले चाहिँ यो कुरा नबुझेको होला त, जो कुरा तपाईँले अहिले अभिव्यक्ति गरिराख्नु भएको छ, भोलि यो आन्दोलन हामीमाथि होइन भौतिक रूपमा यो गाली गलोच हाम्रै अगाडि हामीलाई नै आउँछ भन्ने कुराहरू त्यो चेतना नेपाल सरकारलाई अथवा सरकारमा सत्तासीन व्यक्तिहरूलाई छैन?
होइन कहिले कहिले हेर्नुहोस्, यो नेपाल चाहिँ नेपालीमा चाहिँ कस्तो रहेछ भने सत्ता पाएपछि अन्धो हुने होइन। भूपी शेरचन्दजीले लेख्नु भएको घुम्ने मेचमाथि अन्धो मान्छे छ नि, हो त्यो त्यतिखेरै लेखा हो, त्यो बुद्धि अहिलेसम्म त्यही छ। यो अन्धो हुँदो रहेछ मान्छे। केपीजी चिनतिर गएपछि के देख्नुभयो भने ए सोसल मिडिया सेडिया सबै, किनकि उत्तर कोरियामा त सोसल मिडिया पाइँदैन, चिनमा पनि चिनियाहरूको आफ्नै छ, त्यहाँ पनि सरकारकै गुणगान गाउनुपर्छ होइन, त्यहाँ एकदम मोनिटरिङ हुन्छ, सर्भिलेन्स हुन्छ, त्यही अनुसारको व्यवहार पनि देखिन्छ।
मोनिटरिङ हुन्छ बेसरी,
मैले एउटा भिडियो हेरेको थिएँ सन्दुक रुइत डाक्टर साहबको, उहाँ उत्तर कोरिया गएर आँखाको क्याट्राक्टको अपरेसन गर्नुभयो। अनि कुनै एउटा मान्छेलाई सोध्नुभयो तपाईँलाई कसलाई हेर्ने इच्छा छ भन्दाखेरि उत्तर कोरियाकी ती महिलाले भनेछन् मेरो भगवान्लाई हेर्ने इच्छा छ। अनि भगवान् को त भन्दाखेरि किम जुङ उन, उहाँको भगवान्। मान्छेको माइन्डसेट हेर्नुहोस् कसरी सेप हुन्छ होइन। त्यसैले जनतालाई क्रमशः तपाईँ जति सबै सर्भिलेन्स गर्नुहुन्छ जनताको एक्टिभिटीहरू जति सर्भिलेन्स गर्नुहुन्छ त्यत्तिकै जनताका एक्टिभिटीहरू जति तपाईँ कन्ट्रोल गर्नुहुन्छ त्यत्तिकै मान्छेहरू त्यही सिस्टम अनुसार सेप हुँदै जान्छन्, बिस्तारै सेप हुँदै जान्छन् र तिनलाई जनावर बनाउन सकिन्छ। एनिमल फार्म भन्ने जर्ज अरवेलको पढ्नु भएको छ नि, हो एनिमल फार्म, तपाईँ त्यसलाई जनावर बनाउन सक्नुहुन्छ, मान्छेलाई जनावर बनाउन सकिन्छ, त्यसलाई दाम्लोमा बाँधेर घाँस हाल्न सकिन्छ।
त्यो जनावरहरूले प्रतिरोध पनि गर्छन्, त्यो पनि देखाएको छ।
त्यो त उत्तर कोरियामा सके त प्रतिरोध गर्न, पुटिनको प्रतिरोध भएको छ रुसमा। तपाईँ चिया खाने ठाउँमा विष हालिदिन्छन् पुटिनका मान्छेहरूले, त्यो उनको विरोध गर्यो भने त। उत्तर कोरिया के अरे चिनमै तियानमेन चोकमा विरोध भएको होइन, डेमोक्रेसीको लागि हामी मल्टिपार्टी डेमोक्रेसी चाहन्छौँ भनेर तियानमेन चोकमा बुलडोजर चलाएको होइन चिनिया सरकारले, सक्यो। त्यसैले तपाईँ मदन भण्डारीको विषयमा एकचोटि यो पश्चिमा एउटा कुनै पत्रिकाले Karl Marx alive in Nepal भनेर लेखेको थियो। मदन भण्डारीलाई कार्ल मार्क्स भने होइन, कार्ल मार्क्सको चिन्तन चाहिँ जिउँदैछ है, त्यो चिन्तन चाहिँ जिउँदैछ भने हो। त्यो चिन्तनले के गर्छ हेर्नुहोस्, फासिजम र सोसियलिजममा धेरै फरक छैन, दुइटै एउटै क्वाइनका सिक्का हुन्। फासिजम र सोसियलिजम भन्ने एउटै क्वाइनका दुईटा सिक्का हुन्। दुइटैले जनतालाई कसरी भेडा बाख्रा बनाउन सकिन्छ भनेर कम्पिटिसन गर्ने मात्रै हो। फासिजम र सोसियलिजममा फरक छैन। त्यसैले मूल रूपमा कम्युनिस्ट पार्टी, सोसियलिस्ट पार्टीहरू भनेको फासिस्ट पार्टीहरू नै हुन्। त्यसैले उहाँले उत्तरतिर गएर देख्नुभयो चिनतिर होइन, कन्ट्रोल पो गर्नुपर्ने छ त जनतालाई, त्यही कुरो यहाँ गर्न खोज्नुभयो होइन। ट्याक्स त तिरिराखेका छन् त। जस्तै युट्युबले इन्कम, युट्युब मार्फत केही इन्कम भएछ भने त्यो ट्याक्स युट्युबका साथीहरूले तिर्नु भएकै छ। फेसबुकबाट पनि फेसबुकको इन्कम भएको छ, ऊ पनि दर्ता भएको, उसले ट्याक्स अफिसबाट ट्याक्स तिरेकै छ होइन। फेसबुकले पनि केही ट्याक्स तिरेको छ, युट्युबले पनि तिरेको छ र केही कुरो फ्री पनि छ, जस्तै वाट्सएप फ्री, त्यहाँ त्यसमा पैसा कुनै पैसा लाग्दैन। त्यसैले मैले के भनेँ भने त्यो पैसाभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ जनताको जीवनलाई कसरी सजिलो पार्ने भन्ने कुरो हो होइन। अब जस्तै मेसेन्जरमा तपाईँ फोन गर्नुहोस्, पैसा लाग्दैन। वाट्सएपमा फोन गर्नुहोस्, तपाईँ पैसा लाग्दैन। अहिले संसारभरि नेपालका नेपालीहरूका छोराछोरी फैलिएर बसेका छन्, वाट्सएपमा कुरा हुन्छ, घन्टौँ कुरा गर्न सकिन्छ, एक पैसा लाग्दैन। त्यसैले मैले के भने भने नेपालको सरकारले नेपाली जनतालाई त के पनि दिन सकेका छैन। वाट्सएप आउनुभन्दा अगाडि हेर्नुहोस्, ती भारतमा फोन गर्दाखेरि हामीले एक मिनटको 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ तिर्नु पर्थ्यो। हत्तपत्त एक मिनट कुरा गरेर राखिहाल्नु पर्थ्यो, तैपनि 300 रुपियाँ चेट हुन्थ्यो। अहिले त त्यो स्थिति छैन नि त, संसारभरि वाट्सएपबाट कुरा गर्न सकिन्छ। त्यसैले मैले के भने भने यो सोसल मिडिया भनेको गिफ्ट हो, यो ट्यालेन्टेड ब्रेनहरूको गिफ्ट हो, उनीहरूले दिएको गिफ्ट हो यो। त्यो कसले दियो, गोरो छालाले दियो कि कालो छालाले दियो कि होइन, कुन कलरकोले दियो इम्पोर्टेन्ट होइन। त्यो गिफ्ट आयो, नेपालीले पनि त्यसको सदुपयोग गरेका छन्। त्यसलाई त गिफ्टको रूपमा पो लिने त, त्यसलाई पनिसमेन्ट गर्ने हो र? हो, त्यसबाट केही इन्कम जेनेरेट हुन्छ भने बसेर छलफल गरेर गर्न सकिन्छ त्यो। किनभने अहिले ग्लोबल कन्टेक्स्ट हो, हेर्नुहोस्, फेसबुकको होइन मान्छे पनि टाढाको हुँदैन, अब होइन अब मेटा पनि टाढा हुँदैन। यो त सबै कम्युनिकेसनमा। तपाईँलाई म एउटा एलन मस्कले यहाँ बिजनेस गर्छु भनेर प्रस्ताव राखेकै छ नि, राखेकै छ। अहिले पनि उनको प्रस्ताव सम्भवतः नेपाल सरकारसँग अहिले पनि प्रस्ताव बाँकी छ। भनेपछि टाढा रहेछ नि त, एलन मस्क पनि त टाढा छैनन् नि, होइन र? हो, त्यसैले दुनियाँ हेर्नुहोस् अहिले गभर्न गर्ने भनेको एआईले हो, आइटीले हो। यसलाई त मेरो गोरुको बाह्रै टिक्का, म यहाँको मन्त्री, मलाई नसोधी हुन्छ भनेर तिमीलाई सोध्नुपर्ने कुनै कारण नै छैन। सिंहदरबारलाई नसोधिकन लाखौँ लाख एक्टिभिटीहरू हुन सक्छन् दुनियाँमा। र डेमोक्रेसी भनेको चाहिँ त्यही चाहिँ हो, त्यही चाहिँ हो डेमोक्रेसी। यदि सबै कुरो गर्नलाई सिंहदरबार धाउनु पर्यो भने त्यो अथोरिटेरियन सरकार हो, निरङ्कुश सरकार हो। तपाईँले सिंहदरबारलाई इग्नोर गर्दाखेरि पनि केही गर्न सक्नुहुन्छ भने, सिंहदरबारलाई नसोधिकन पनि तपाईँ केही गर्न सक्नुहुन्छ भने त्यो चाहिँ हो लोकतन्त्र। लोकतन्त्रको परिभाषै यही हो। त्यसैले मैले के भने भने सरकारले लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक चरित्रलाई नेपालमा आएपछि त केपीजीले नि बुझ्नुभयो होला नि। अहिले त उहाँको विषयमा त अनेक टिका टिप्पणी भएका छन्, जीएसआईको विषयमा भएको छ, यो सोसल मिडिया कन्ट्रोल गर्ने विषयमा भएको छ। र के बुझ्नु भएन भने अब 5 वर्षको लागि आएको संसद यो सदा सदाको लागि हुन्छ भनेर नभन्ठाने हुन्छ। 1 वर्ष 2 वर्षको लागि भएको प्रधानमन्त्री म सदाको लागि प्रधानमन्त्री भनेर नभन्ठाने हुन्छ। यो परिवर्तन हुन्छ र जनता परिवर्तनको पक्षमै छ नेपाली जनता।
जति जस्तो यो सरकारको यो कदमप्रति जनतालाई ढुङ्गे युगमा लैजाने जो विश्लेषण छ नि, यो सान्दर्भिक छ? यो रोकेर कति के देख्नुहुन्छ?
होइन, यो भनिहालेँ नि मैले, यो ढुङ्गे युगतिर फर्काउने प्रयास हो।
सफल सरकार कति सफल हो?
मनले, सरकारको मनले, भित्री मनले उसले नेपाली जनतालाई ढुङ्गे युगतिरै फर्काउने हो र आफ्नो प्रभुत्व, म सक्छु, मलाई नसोधी कसैले केही गर्न सक्छ यो दुनियाँमा भन्ने जुन अहमता छ, त्यो अहमता यो छताछुल्ल भएको छ। त्यसैले म त के भन्छु भने दर्ता हुनु पर्दैन भन्छु। तपाईँ दर्ता नहुनुहोस् यो सरकारसँग, अनि कसरी कारवाही गर्दो रहेछ हेरौँ। भोलि म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। गुगल कसको हो? केपीजीको हो, शेरबहादुरजीको हो? गुगल सपोज बन्द गरिदियो, नेपाललाई किन दिने? अमेरिकी कर्पोरेट हो त्यो, अमेरिकी कम्पनी हो गुगल, दिन मानेन, के गर्नुहुन्छ तपाईँ? ल मेटा नचलोस्, फेसबुक नचलाउनुहोस्, युट्युब नचलाउनुहोस्, वाट्सएप नचलाउनुहोस्, फरक परेन। तर गुगल त सरकारलाई पनि त चाहिएला नि। इन्टरनेट बिन त्यसमा उत्तर कोरिया बनाउने हो यो देशलाई? हिम्मत छ त्यो बनाउने? आउन् न त, त्यही भनेर आयो भइगयो नि त। केपीजीको सरकार म उत्तर कोरिया किम जोङ उन बन्छु, यसलाई चाहिँ म उत्तर कोरिया बनाउँछु, नेपाली जनतालाई त्यही उत्तर कोरियाको जस्तै भगवान हेर्ने इच्छा भएको बनाउँछु भन्ने हो भने त्यही किसिमले आयो भइगयो नि, त्यही किसिमले प्रस्तुत हुनु पर्यो। होइन भने यो लोकतन्त्र हो, तुरुन्तै चुनाव पनि हुँदैछ, चुनावहरू हुन्छन्, दुईटा चाँडा, दुईटा तिनवटा चाँडा चुनावमा जनताले गल्ती गर्न सक्छन्, तर जनताबाट गल्ती सधैँ हुँदैन।
अहिले हाम्रो प्रधानमन्त्री चीन भ्रमण सकेर दुईवटा कार्यक्रममा भाग लिएर नेपाल फर्किनु भएको छ। त्यो कार्यक्रममा GSI global security initiative होइन, त्यो सुन्यो सर। त्यो विषय चाहिँ विशेष गरेर हाम्रो देशको कुरासँग पनि जोडेर र यो GSI यसको सान्दर्भिकता कति छ अहिलेको अवस्थामा?
हेर्नुहोस्, नेपालले हाम्रो फरेन पोलिसी चाहिँ न्युट्रल फरेन पोलिसी हो, जसलाई हामी नन अलाइनमेन्ट भनेर भन्छौँ। यो नन अलाइनमेन्ट भनेको कतै पनि अलायन्स नगर्ने, कुनै पनि ग्रुपमा नजाने, कुनै पनि सैनिक क्याम्पमा प्रवेश नगर्ने र खास गरिकन शीतयुद्धकालमा कोल्ड वार हुँदा कालमा एउटाको नेतृत्व, एउटा क्याम्पको नेतृत्व युएसएसआरले गर्थ्यो, अर्को क्याम्पको नेतृत्व अमेरिकाले गर्थ्यो। नाटो र सेटो भनेर भन्यौँ हामीले। नाटो अहिले एज it is छ हैन, र रुसले जुन नेतृत्व गर्थ्यो, रुसको युएसएसआर विघटन भएपछि त्यो क्याम्प अहिले अस्तित्वमा छैन। त्यसैले अहिले वर्ल्ड युनिपोलर भएर गयो। केही समय युनिपोलर भयो र अमेरिकी एउटा न्यारेटिभ, अमेरिकाको लोकतन्त्रको परिभाषा, अमेरिकाको इकोनोमिक मोडल हैन, र अमेरिकाको पोलिटिकल सिस्टम, अमेरिकीहरूले जे बुझे संसारभरि त्यही किसिमले मेसेज गयो। तर जसै चीन र भारत एउटा 1990s पछाडि एउटा क्षेत्रीय शक्तिको रूपमा जब रेज भए, त्यसपछि क्रमशः विश्व ब्रिक्सको उदय भयो र क्रमशः विश्व मल्टिपोलर वर्ल्डमा परिणत भयो, बहुध्रुवीय विश्व बन्दै गयो। यतिखेर हामीले युनिपोलर अथवा बाइपोलर वर्ल्ड हुँदाखेरि हामी दुईपट्टि जाँदैनौँ, स्वतन्त्र भएर बस्छौँ भनेर केही देशहरूले नन अलाइनमेन्टको कन्सेप्ट नेपाल पनि संलग्न भएर आएको कन्सेप्ट हो त्यो। तर आज नन अलाइनमेन्टको कन्सेप्ट मल्टिपोलर वर्ल्डमा यसले काम गर्न सक्दैन। त्यसैले यो कतै न कतै हामी अलायन्स नभइकन अब विकास गर्न सक्दैनौँ भनेर क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई अलिकति एक्टिभेट गरौँ भन्ने कुरो आयो। सार्क अहिले फङ्सनल छैन होइन। अहिले अब एसियन कन्ट्रीहरूको छुट्टै सङ्गठन छ होइन, ब्रिक्सहरूको छुट्टै सङ्गठन छ, अब अफ्रिकीहरूको छुट्टै सङ्गठन छ, विभिन्न देशमा लोकल लेभलका, अब युरोपमा त सयौँ त्यस्ता सङ्गठनहरू छन् जहाँ दुई तिनवटा देश मिल्ने, एउटा क्याम्प खडा गरिहाल्ने र विकास गरिहाल्ने होइन, त्यहाँ नन अलाइनमेन्ट भन्ने कुरै छैन। त्यसैले त्यो सँगै हिँड्दाखेरि सैनिक अभ्यास पनि हुन्छ, गैर सैनिक अभ्यास पनि हुन्छ, विकासका कुरा पनि हुन्छन्, अर्थतन्त्रका कुरा पनि हुन्छन् होइन, सभ्यताका कुरा पनि हुन्छन्, अनेक सबै कुरो सँगै बसेर हुने कुरा हो। त्यसैले नेपालको सन्दर्भमा जुन नेपालको संविधानले नन अलाइनमेन्ट हाम्रो फरेन पोलिसी भनेर भन्यो, यो फरेन पोलिसीले अब नेपाललाई दिशानिर्देश गर्न सक्दैन। यो कतै न कतै हामी अलायन्स हुनुपर्छ। अब नन अलाइनमेन्ट चल्दैन, देशको विकासमा यसले सपोर्ट गर्दैन, त्यसैले हामी कतै न कतै जानुपर्छ। तपाईँले जुन सन्दर्भ निकाल्नुभयो ग्लोबल सेक्युरिटी इनिसिएटिभ जो चीनले अहिले एउटा होइन शान्तिको लागि भनेर ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI भनेर जो सुरु गरेको छ, त्यसमा नेपाल जानुहुन्छ कि जानु हुँदैन भन्ने कुरो छ। केमा जाने केमा नजाने त्यो छलफल गर्नुपर्छ होइन। हामी स्टेट पार्टनरसिपमा जाने हो कि जो अमेरिकाको नेतृत्वमा छ होइन, इन्डो पेसिफिकमा जाने हो कि जो अमेरिकाको नेतृत्वमा छ, भारत त्यसमा संलग्न छ, अर्थात् चीनसँग ग्लोबल सेक्युरिटी इनिसिएटिभमा जाने कि अथवा ब्रिक्स नेसनमा प्रवेश गर्ने कि केमा जाने, यो छलफल व्यापक रूपमा हामीले नेपाली समाजमा गर्नुपर्ने आजको आवश्यकता हो। यो बौद्धिक समाजमा पनि छलफल हुनुपर्छ र केमा जाँदा उपयुक्त हुन्छ, नेपालको हित केमा जाँदा हुन्छ। मैले मात्रै के भने तपाईँलाई अब नन अलाइनमेन्ट चाहिँ अब यो काम छैन, यसलाई रद्दीको टोकरीमा हालिदिउँ। अलायन्स गर्नलाई कोसँग अलायन्स गर्ने, अमेरिकासँग गर्ने कि रुससँग गर्ने कि चीनसँग गर्ने कि होइन भारतसँग गर्ने, कोसँग अलायन्स गर्ने, कसको सङ्गठनसँग अलायन्स गर्दाखेरि नेपालको प्रोग्रेस हुन्छ, इकोनोमिकल्ली नेपाल सम्पन्न बन्न सक्छ, टेक्नोलोजी आउन सक्छ होइन, हामी गर्वका साथ नेपाली हो भनेर हाम्रो पासपोर्ट बिक्छ हो, त्यो देशसँग हामीले, त्यो ग्रुपसँग हामीले अलायन्स गर्ने हो। त्यसैले मलाई GSI प्रधानमन्त्रीले सही गर्नुभएको छ जस्तो त मलाई लाग्दैन, किनभने नेपालको उहाँको माइन्डसेट, नेपालीको आजको माइन्डसेटले कुनै पनि यो मिलिट्री अलायन्स गर्न नेपालको माइन्डसेटले दिँदैन। यद्यपि मिलिट्री अलायन्स चाहिँ भएकै छ, जस्तै भारतसँग हामीले संयुक्त अभ्यास गरेकै छौँ, अमेरिकीहरूसँग संयुक्त अभ्यास गरेकै छौँ, चिनियाहरूसँग नि संयुक्त अभ्यास गरेका छौँ। तर यो जब मिडियामा यही कुरो जब मिडियामा जान्छ त्यसपछि एक किसिमको जन्म तयार हुन्छ। तर जनताले पनि के बुझ्नु पर्यो भने र नेताहरूले पनि बकवास गर्न छोडेर के गर्नु पर्यो भने हाम्रो प्रोग्रेस होइन, हाम्रो इन्टरनेसनल रोल फरेन पोलिसीमा मार्फत हामीले जुन इन्टरनेसनल रोल हो त्यो रोल प्ले गर्नको लागि हामी कुनै न कुनै ग्रुपमा अब अलायन्स नभइकन हुँदैन। त्यो कुन ग्रुपमा जाने, GSI जाने कि होइन स्टेट पार्टनरसिपमा जाने कि इन्डो पेसिफिकमा जाने, केमा जाने, त्यो व्यापक छलफल गरौँ र छलफलबाट एउटा निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी जीएसआईमा जाउँ अथवा इन्डो पेसिफिकमा जाउँ अथवा स्टेट पार्टनरसिपमा जाउँ भनेर भनिहाल्ने बेला भइसकेको छैन, किनभने हामी मेन्टल्ली प्रिपेयर नै छैनौँ। नेपाली समाज यसमा मेन्टल्ली प्रिपेयर नै छैन। अहिले त हामी हाम्रो चिन्तनले उयो नन अलाइनमेन्ट, पञ्चशील भनेर कण्ठ गरेर बसेका छौँ, त्यो पुस्तक समातेर बसेका छौँ। पहिला हामीले त्यो पुस्तक छोड्नु पर्यो, पञ्चशीलको सिद्धान्तको पुस्तक छोड्नु पर्यो, नन अलाइनमेन्टको पुस्तक छोड्नु पर्यो, होइन? जुन हामीले घोकेका छौँ, हाम्रो माइन्डसेट छ, त्यसलाई विसर्जन गरेपछि अनिखेरि कहाँ जाने भन्ने सुरुवातको अनि छलफल जान सक्छ।
अब जस्तो एकातिर चीन, भारत, रसिया हाम्रो छिमेकहरू पनि हुन्, यतातिर जोडिँदा ठिक हुन्छ या फेरि हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी जो अमेरिकाले लिएर आइरहेको छ, नेटो, एसिया नेटो भनेर पनि नाम सार्वजनिक भइरहेको छ, यो दुई पक्षमा यति भविष्यमा हामी यो एउटा छलफलको कार्यक्रम चलाउँदै गर्दा, विचार विमर्श गर्दै गर्दाखेरि हाम्रो लागि चाहिँ के हुन सक्छ उत्तम विकल्प?
हजुर, अब हेर्नुहोस्, हामीले अब नजिकमा चीन छ, चीन हाम्रो मित्र राष्ट्र हो, भारत अर्को मित्र राष्ट्र हो। भारत इन्डो पेसिफिकसँग सम्बन्धित छ, यद्यपि ऊ पनि नन अलाइन कन्ट्री नै हो है भारत पनि, किनकि नन अलाइनमेन्टको कन्सेप्ट चाहिँ जवाहरलाल नेहरू, नेपालको राजा महेन्द्र लगायतकाले लिएर आएको कन्सेप्ट हो यो। उहाँहरू सब फाउन्डिङ मेम्बरहरू नै हुन्, फाउन्डर मेम्बरहरू नै हुन्। त्यसैले भारत पनि नन अलाइन कन्ट्री हो, तर ऊ अलायन्स गर्छ, इन्डो पेसिफिकमा भारत छ। उत्तरतिर चीनले जीएसआई लिएर आएको छ। अब हामीले छान्नुपर्ने नेपाली यतिखेर हाम्रो बुद्धि, क्षमता, बर्कत, होइन, हाम्रो भिजन यतिखेर देखाउनु पर्ने हो। हामी जीएसआईमा जाने वा इन्डो पेसिफिकमा जान्छौँ, हामी केमा जाँदा हाम्रो हित हुन्छ, हामी नगइकन हुँदैन। त्यसैले अहिले मैले हामी जीएसआईमा जाउँ अथवा इन्डो पेसिफिकमा जाउँ भनेर भन्दाखेरि इमेच्योर्ड हुन्छ, त्यो भन्ने बेला भइसकेको छैन। यो त युनिभर्सिटीहरूमा छलफल हुनुपर्छ, व्यापक बौद्धिक बहस हुनुपर्छ, कता जाँदा उपयुक्त हुन्छ, होइन? नागरिक समाजमा यसको चिन्तन हुनुपर्छ, मिडियाहरूमा यसको चिन्तन सुरुवात हुनुपर्छ। अहिले त हामीले सुरु नै गरेका छैन, होइन? त्यसैले सुरु नगरिकन मैले यता जाउँ भन्दाखेरि त्यो बायस हुन्छ र त्यो इमेच्योर्ड कुरो हुन्छ। मैले इमेच्योर्ड कुरो गर्न मिल्दैन। त्यसैले मैले अहिले आज तपाईँहरूको पत्रकार साथीहरूसँग मैले के मात्रै भने नेपाल अब नन अलाइनमेन्ट मात्रै भनेर बस्नु हुँदैन। हाम्रो विकास र हाम्रो समृद्धिको लागि, नेपालीहरूको पासपोर्टको भ्यालिडिटीको लागि, नेपालीहरूको सान शिर उचो पारेर विदेशमा डुल्नको लागि, होइन, हाम्रो सान र मानको लागि हामी कतै न कतै हामी अलायन्स हुनुपर्छ। किनभने अहिले एक्लै हिँडेर विश्वमा काहीँ पनि पुगिँदैन, हामी ग्रुपमै बस्नुपर्छ।
अब यो जीएसआईको बहस हामीले सम्भवतः नेपालमा सुरुवात गऱ्यौँ होइन।
हजुर, हो।
यो सुरुवात गर्दै गर्दाखेरि यो सुरुवात गर्नुपर्ने अवस्था भारत चीन मिलेको कारणले आयो या फेरि यसको प्रसङ्ग फरक हुन्छ?
मैले बुझेको भारत र चीनको एकता भनेको अमेरिकाको ट्यारिफ पछिको रियाक्सन हो, यो पर्मानेन्ट एकता होइन। भारत र चीनसँग कल्चरल्ली पनि डिफ्रेन्सहरू छन्, पोलिटिकल सिस्टममा पनि डिफ्रेन्स छ र अन्डरस्ट्यान्डिङको लेभलमा पनि डिफ्रेन्स छ, स्किलमा पनि डिफ्रेन्स छ। एकै किसिमको माइन्डसेट भारतीयहरू चिनियाहरूको छैन। त्यसैले अहिले चीन र भारतले हात मिलायो, किन हात मिलायो भन्दाखेरि अमेरिकाले ट्रम्पको उदय पछाडि, होइन, यो सेकेन्ड जुन टर्म ट्रम्पले लिनुभयो राष्ट्रपतिको रूपमा, उहाँको उदय पछाडि थुप्रै देशहरू पीडित भए, उनको ट्यारिफको कारणले पीडित भए। संसारका देशहरूको लागि अमेरिका एउटा बजार थियो, उनका सामानहरूमा जहाँ जहाँबाट सामान जान्थ्यो त्यहाँ उनले ट्याक्स धेरै, इम्पोर्टको ट्याक्स धेरै लगाइदियो। त्यसो गर्दाखेरि सामान जान नसक्ने भयो। त्यसो गर्दाखेरि त्यति देशहरू मारमा पर्ने भए। तर यहाँ फेरि हामीले के बिर्सिनु हुँदैन भने अमेरिकाले भारत र चीनलाई चाहिँ ट्यारिफ बढाएको छ, तर नेपाललाई चाहिँ बढाएको छैन है। त्यो पनि हो। फेरि नेपालले के एक्सपोर्ट गर्छ भने भारतबाट किनेर नेपालले एक्सपोर्ट गरे पनि हुन्छ, चीनबाट किनेर ल्याएर नेपालले एक्सपोर्ट गरे पनि हुन्छ। अहिले पनि नेपालले नाफा खान सक्छन्, किनकि नेपाल एज it is कन्डिसनमा छ। नेपालीलाई उसले नेपाललाई टच गरेको छैन, भारत र चीनलाई टच गरेको। यो ट्यारिफको कारणले भारत र चीन एक अर्का नजिक आएका हुन्, तर यो पर्मानेन्ट होइन। त्यसैले हामीले हतार गरेर जीएसआईको होइन स्टेट स्ट्रक्चरिङमा जाने केमा जाने भन्नु पर्दैन।
नेपाललाई
यो पर्मानेन्ट होइन, यो एकदम टेम्पोररी एकता हो भारत र चीनको बिचको एकता। र तपाईँलाई म अर्को कुरो के भन्छु भने अहिलेको विश्व भनेको ट्रेडको विश्व हो, बिजनेसको विश्व हो, होइन? तपाईँले व्यापार गर्ने हो, इनोभेसनको बिजनेस हो, आइटीको बिजनेस हो अहिलेको वर्ल्ड भनेको, होइन? एआईको वर्ल्ड हो अहिले। त्यसैले यो त प्रतिस्पर्धा त हुन्छ नि, स्वाभाविकको प्रतिस्पर्धा हो नि, होइन? यी एकातर्फ बिजनेसको प्रतिस्पर्धा हुन्छ, अर्कोतिर नीति र सिद्धान्तको संस्कारको पनि प्रतिस्पर्धा हुन्छ। त्यसैले मैले भारत र चीन एकअर्कामा सधैँ प्रतिस्पर्धी नै मुलुकहरू हुन्, यिनीहरू यी प्रतिस्पर्धामै रहन्छन्। यस्तो स्थितिमा हामीले हतार गरेर जीएसआईमा जाने अर्थात् स्टेट पार्टनरसिपमा होइन, इन्डो पेसिफिकमा जाने भन्ने हतारले निर्णय गर्नु पर्दैन। हामीले छलफल, यसलाई व्यापक रूपमा छलफलमा चलाउँ र यो छलफलबाट एउटा निचोडमा फरेन पोलिसी भनेको चाहिँ सबैले मान्ने कुरो हो। त्यो दुनियाँलाई हेर्ने दृष्टिकोण हो नि त, नेपालको भिजन के हो, अरूलाई हेर्ने, वर्ल्डलाई हेर्ने हाम्रो दृष्टिकोण के हो, नेपालीको दृष्टिकोण के हो, सरकारको होइन, नेपालीको दृष्टिकोण के हो, त्यो नबनाइकन हामीले हतारमा डिसिजन गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब जस्तो हाम्रो सुरुवात हामीले प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई जोड्यौँ, अहिले स्वदेश फर्किएपछि फेरि होइन यो नेकपा एमालेको दोस्रो विधान महाधिवेशन चलिरहेको छ आजैबाट। यो विधानको सन्दर्भमा तपाईँको धारणा के छ सर?
महाधिवेशनले एउटा अप्ठ्यारो नेकपा एमालेलाई के पार्ने भयो भने त्यहाँ विधानको कुरो त नेताले जे भन्यो त्यही मान्ने हो त्यहाँ, होइन? हल्का फुल्का केही सुधारहरू त हुन सक्छन्, तर मैले देखेको के छ भने सिस्टमेटिक एक्सक्लुजन हुने भयो अब विधान महाधिवेशन मार्फत। आउने नेताको प्रेडिक्सन अहिले हुने भयो यो विधान महाधिवेशन मार्फत, होइन? कसलाई ल्याउनु, कस्तो मान्छे चाहिया हो, नेकपा एमालेको नेता कस्तो मान्छे चाहिया हो भन्ने कुरो विधान महाधिवेशनले फिक्स गर्ने भयो। त्यसैले चुनाव त पछि उही देखाउनको लागि मात्रै हो, होइन? त्यसैले यो विधान महाधिवेशनले सिस्टमेटिक एक्सक्लुजन, कसलाई हटाउनु पर्ने हो, होइन, कसलाई ल्याउनु पर्ने हो, त्यसको निम्ति आउँदो महाधिवेशनमा कसलाई ल्याउने कसलाई हटाउने त्यो अहिलेदेखि नै एकदम प्लान्ड वेमा, जसलाई हामी सिस्टमेटिक एक्सक्लुजन भनेर भन्छौँ, प्लान्ड वेमा जाने परम्पराको विकास नेकपा एमाले गर्यो। यदि यस्तो नभइदिएको भए हुन्थ्यो के त भन्दाखेरि मान्छेहरू जान्थे, सिस्टमेटिक हुँदैन थियो, को आउनुपर्ने खुल्ला प्रतिस्पर्धा हुन्थ्यो, होइन? अब खुल्ला प्रतिस्पर्धा हुने सम्भावना मैले देखेको छैन, किनभने यो ब्यारियर त विधान महाधिवेशनले निश्चित मान्छेलाई सुविधा दिने र केही मान्छेहरूको निम्ति आउट गर्ने काम त विधान महाधिवेशनले गर्छ, त्यहाँ लेखेरै गर्छ, उसले डकुमेन्टेसन गर्ने भयो, यो किसिमका मान्छेलाई होइन ल्याउने, यो किसिमको मान्छेलाई अब प्रतिस्पर्धामा आउन नदिने भनेर त विधान महाधिवेशनले भन्ने भयो। त्यसैले आउँदो महाधिवेशन जो हामी निर्वाचन भनेर नेकपा एमाले भन्ने गर्छ, त्यो निर्वाचन चाहिँ नौटङ्की मात्रै हो। त्यो नौटङ्की निर्वाचनले आउनुपर्ने मान्छे आउन सक्दैन, किनकि विधानले रोक्छ। अब यो फाइदा कसलाई हुन्छ त भन्दाखेरि जसको सत्ता छ, पार्टीको सत्ता जसको छ, विधान महाधिवेशनले त्यसैलाई नै फेभर गर्छ। त्यसो गर्दाखेरि उनीहरू अकण्टक हुन्छन्। र म यसलाई अलिकति सन्दर्भ, यो विधान महाधिवेशन र यसको सन्दर्भ चीनसँग पनि मिल्छ। अहिले सी जिनपिङ जो चीनको राष्ट्रपति हो, उहाँले चाहन्जेल राष्ट्रपति हुने स्थिति छ चीनमा, होइन? तिनवटा नेताहरू मिल्नुभयो असाध्यै गजबसँग। किम जोङ उन पनि उहाँले चाहन्जेल उत्तर कोरियाको नेता भइरहने स्थिति छ। भ्लादिमिर पुटिन त धेरैचोटि राष्ट्रपति पनि हुनुभयो, धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो, उहाँले चाहन्जेल फेरि उहाँ भइरहने स्थिति छ। त्यो कुरो केपीजीले देखेर आउनु भएको छ, हात मिलाएर आउनु भएको छ ती नेता सबैसँग। र उहाँलाई के लागेको छ भने नेता भने त यस्तो पो हुनुपर्छ त भनेर उहाँलाई त्यो लागेको छ। त्यो लाग्दाखेरि यहाँ आएर पार्टी विधान महाधिवेशन उहाँले ठ्याक्क बोलाउनु भएको छ र त्यो विधान महाधिवेशनबाट अब हुने नेता केपी ओली नै हो। अब त्यहाँबाट थुप्रै मान्छे भीमरावलहरू बन्दैछन्। त्यो कुरोलाई यो विधान महाधिवेशनले सङ्गठित गर्छ। नयाँ नेतृत्व अब नेकपा एमाले भित्र आउने सम्भावना मैले देखेको छैन। यो विधान महाधिवेशनको नौटङ्की भित्रको रहस्य नै यही हो। मैले तपाईँलाई यो विधान महाधिवेशनको वास्तविक कुरा के रहेछ त, वास्तविक कुरो भन्दा मैले वास्तविक कुरो बताइदिएको मात्रै हो।
भनेपछि केपी शर्मा ओलीको विरुद्ध उठ्ने हैसियत अब कसैको रहँदैन नेकपा एमालेभित्र।
एकदमै KP Oli unchallenged, undisputable, undefeated leader अब नेकपा एमाले भित्र केपी ओलीजी नै हो। त्यसलाई उहाँहरूले बडो बठ्याइ गरेर विधान महाधिवेशन मार्फत सङ्गठित गर्नुभएको छ, नीति बनाएर सङ्गठित गर्नुभएको छ। केपी ओलीजीको निम्ति नीति बनेको छ त्यो विधान महाधिवेशन।
अब देश लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्छौँ होइन, पार्टीहरू यसरी तानाशाही प्रवृत्तिमा निरङ्कुश प्रवृत्ति हाबी, यो चाहिँ कसरी सम्भव भयो?
हेर्नुहोस्, लोकतन्त्रमा के हुन्छ भने पार्टी निरङ्कुश पार्टी पनि जन्मिन पाउँछ होइन, लोकतान्त्रिक पार्टी पनि जन्मिन पाउँछ, किनकि जनताको चोइसेस हो नि त। सार्वभौम सत्ता त जनतामा निहित छ नि होइन। त्यसैले जनता नै अल इन अल हो यो डेमोक्रेसीमा। त्यसैले कुनै पार्टी निरङ्कुश हुन थाल्यो भने त जनताले निर्वाचन मार्फत हराइदिइहाल्छन् नि, तिनीहरूको अस्तित्व हुँदैन। सामान्य हो यो, या आत्तिनुपर्ने कुरै केही छैन।
जनचेतनाको अवस्था कमजोर छ देशमा भनेर चिन्ता व्यक्त गर्नेहरू पनि छन् होइन, त्यो चाहिँ कस्तो पाउनुहुन्छ?
हो, होइन, स्वाभाविक हो। जनचेतना कमजोर भए पनि तपाईँ जस्तै एउटा आमा नपढेकी हुन् होइन, आमा पढेकी छैनन् होइन, नराम्री छन्, झत्ते छन्, तर उनलाई आफ्नो छोरो छोरी के गर्दा बिरामी हुन्छ अथवा त्यो बिरामी भएको छ कि छैन थाहा हुन्छ कि हुँदैन? विद्वान आमाले मात्रै थाहा पाउने होइन नि, जस्ता आमाले पनि आफ्नो सन्तान बिरामी भएको, उसको रुचिको कुरो होइन, उसलाई कतिखेर के चाहिन्छ त्यो कुरो आमाले बाले थाहा पाउँछन्। हो, त्यसै गरिकन जनताले थाहा पाउँछन् नेकपा एमाले कस्तो पार्टी हो, नेपाली काङ्ग्रेस कस्तो पार्टी हो होइन, अथवा अरू पार्टीहरू कस्ता हुन्। यो सबै कुरो जनताले मनमनमा गुनेर बस्छन्। एउटा चुनावमा गलत होला, अर्को चुनावमा मान्छेले होइन यसो मासु भात खाएर भोट हाल्लान्, एउटा चुनावमा पैसामा भोट हाल्लान्, एक दुईवटा चुनाव यस्तो हुन सक्छन्। तर लोकतन्त्र मात्र यस्तो पद्धति हो जहाँ निरन्तर नयाँ चिजहरू आइरहन्छन्, इनोभेसन भइरहन्छ। पुराना पार्टीहरू जान्छन्, नयाँ पार्टीहरू आउँछन्, इस्टाब्लिसमेन्टहरू डिस्प्लेस हुन्छन्, एन्टी करेन्ट एन्टी इस्टाब्लिसमेन्ट फोर्सहरू स्थापित हुन्छन् होइन। यो त निरन्तर हेर्नुहोस्, हामी रौँ नरौँ तर यो दुनियाँ त रहन्छ नि त, पृथ्वीमा मान्छे त रहन्छन् नि त। हामीभन्दा अगाडि पनि अर्बौँ अरब मान्छे थिए, ती पनि गए, अब अर्बौँ अरब मान्छे अझ आउँछन्, अहिले 8-9 अरब अहिले छन् होइन। त्यसैले यो त निरन्तर चल्ने प्रक्रिया, डेमोक्रेसीले एक कुरोलाई यो कुरोलाई सुनिश्चित गर्छ।
अब जस्तो यो पार्टीभित्र विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति पनि हुनुहुन्छ होइन, राजनीतिमा आउँदै गर्दाखेरि उहाँलाई ढोका बन्द गरिएको यो अलिकता नसुहाउँदो भयो भन्ने देखिन्छ क्या अवस्था, त्यो तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर, हो। हेर्नुहोस्, म तपाईँलाई एउटा प्रश्न गरौँ। राष्ट्रपति भइसकेको मान्छे, 2 टर्म राष्ट्रपति खाइसकेको, धेरैचोटि प्रधानमन्त्री मन्त्री भइसकेको, पटक पटक होइन, निर्वाचन लडिसकेको, सांसद भइसकेको, त्यो मान्छेलाई फेरि प्रधानमन्त्री भएर गर्ने के हो उहाँले? उहाँले गर्ने चाहिँ के हो? उहाँसँग के भिजन छ? त्यसैले म के भन्छु भने
देशको अर्थतन्त्र अहिले टाउकोले टेकेर हिँडिरहेको छ भनेर।
एक्ज्याक्टली उहाँले सुधार गर्न सक्नुहुन्न, किनभने उहाँको एजुकेसन छैन, पढ्नुपर्छ। उहाँको एजुकेसनले अर्थतन्त्र सुधार गर्ने क्षमता राख्दैन है, पहिलो कुरो। दोस्रो कुरो, त्यो भिजन, अर्थतन्त्र सुधार गर्ने भिजन के हो त्यो कसैले पनि पढ्न पाएका छैनन्। ल ठिक छ, उहाँले बिएमए नपढाए होस्, फरक परेन होइन, उहाँ दस्तखत गर्न सक्ने मान्छे हो, आफ्नो नाम लेख्न सक्नुहुन्छ, उहाँको हैसियत त्यही हो। उहाँ काकताली परेर राष्ट्रपति पनि दुईचोटि हुनुभयो, नेकपा एमाले नै बनाएको हो। अब के चाहिँ छ र उहाँलाई फेरि? त्यसैले कसै कसैसँग चाहिँ साइकोलोजीमा एउटा मेगालोमेनिया भन्ने टर्म छ। मेगालोमेनियामा चाहिँ के भन्छ भने मान्छे पावर नभइकन बस्नै सक्दैन, बौलाउँछ। मेगालोमेनिया भन्छौँ हामी, म्यानियाक पर्सनालिटी। पावर नभइकन हुँदैन, पावर भएन भने सकिन्छ भन्ने, कतै कतै ग्रुपमा एफिलिएट नभइकन व्यक्तिले केही पनि गर्न सक्दैन, सबै कुरो ग्रुपले गर्छ, म ग्रुपमा नबसिकन सिद्धिन्छु भन्ने माइन्डसेट, यो जुन लघुताभास हो, यस्ता मान्छेहरूसँग तपाईँको यो मेगालोमेनिया हुन्छ, पावर बिना बस्न नसक्ने। विद्या भण्डारीजीमा त्यही पावरको हङ्गर छ अहिले, पावर बिना बस्न नसक्ने चरित्र छ उहाँसँग, एनी how पावरमा जाऊ, उहाँको सिद्धान्तै यही हो। त्यसैले जुन निर्णय नेकपा एमाले गरेको छ त्यो निर्णय सही छ। यद्यपि त्यसको पछाडि अनेक रिजनहरू होलान्, पोलिटिकल रिजनहरू, त्यसको व्याख्या छुट्टै गरौँला, तर आज नेकपा एमाले विद्या भण्डारीलाई रोकेर जुन सही निर्णय गरेको छ, यसले नेपालको गणतन्त्रलाई संस्थागत गर्छ, यसले नेपालको लोकतन्त्रलाई संस्थागत गर्न मद्दत गर्छ, होइन? यसले नेपालको तपाईँको प्रजातन्त्रलाई जनताप्रति उत्तरदायी शासन चलाउनको लागि यसले केही न केही सपोर्ट गर्छ र राम्रो कुरोलाई जसले गरे पनि राम्रो भन्नुपर्छ।
जस्तो केपी ओलीले निरङ्कुशता चलाइरहेको बेलामा कसरी गणतन्त्रको रोकेर गणतन्त्रको
तपाईँलाई म एउटा कुरा भनौँ, दल यो मल्टिपार्टी डेमोक्रेसीमा निरङ्कुशता 5 वर्ष चल्ने हो एउटा दलको, त्यो पनि मेजोरिटी कमान्ड गर्यो भने। नेपालमा त मेजोरिटी कमान्ड गरे एउटा पनि दल छैन। मेजोरिटी कमान्ड गरेको कुनै एउटा दलले 5 वर्ष नेपालमा शासन गर्ने अधिकार राख्छ। यदि उसले तानाशाही गर्यो भने त जनताले हराइदिन्छन् नि चुनावमा, किनकि भोट हाल्ने ठाउँ सबै ठाउँमा त केपीजीले हात समातेर ठप्पा लाउन त सक्नुहुन्न, शेरबहादुरजीले नि सक्नुहुन्न, प्रचण्डजीले नि सक्नुहुन्न, अर्को कसैले नि सक्दैन नि, होइन? त्यसैले हामीले केमा विश्वास गर्नु पर्यो भने लोकतन्त्र भनेको आवधिक निर्वाचन मार्फत राम्रा मान्छे आउँछन्, नराम्रा मान्छे एक दुईटा चुनावमा गुन्डाहरूले पनि जित्लान्, चोरहरूले पनि जित्लान्, फटाहरूले पनि जित्लान्, अपराधीले जित्लान्, तर सधैँ यस्तो हुँदैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा अटो फिल्ट्रेसन सिस्टम हुन्छ, यो क्रमशः सुधार हुँदै जान्छ। दुईटा तिनवटा म तपाईँलाई एउटा अमेरिकामा मैले एउटा इतिहासको रेफरेन्स दिने गरेको छु। सिम्बल अफ लिबर्टी तेस्रो राष्ट्रपतिले ल्याएको, बिल अफ लिबर्टी, लिबर्टीको बिल तेस्रो राष्ट्रपतिले ल्याएको अमेरिकामा। पहिलो र दोस्रोले त्यो बिल अफ लिबर्टी ल्याएकै थिएन। अमेरिकीहरू त स्वतन्त्रता प्रेमी हुन्, व्यक्तिगत स्वतन्त्रता भन्ने देश हो त्यो, होइन? त्यो बिल पनि तेस्रो राष्ट्रपतिले ल्याएको। हाम्रो त दुईटा संसदको चुनाव त भयो, अब तेस्रो हुन्छ 84मा। 84मै धेरै परिवर्तन, आनतानको परिवर्तन आउँछ। हेर्नुहोस्, यही 84मा तपाईँ हेरिरहनुहोस्, यो 84मा अहिले देखेका संसदमा देखेका थुप्रै अनुहार तपाईँले देख्नु पर्दैन।
यो अहिले जसरी सामाजिक सञ्जाल जसरी बन्द गराइएको छ नि, यो परिवर्तन नहोस् भनेरै यो सरकारले यो प्रयास गरिरहेको छ भन्ने आकलन गरिरहेको छन्।
हजुर,
अब तपाईँ चाहिँ परिवर्तन हुन्छ भनेर आशावादी देखिनुहुन्छ होइन?
हो
यो चाहिँ सम्भावना कसरी, यो सम्भव हुन्छ कसरी?
होइन, सोसल मिडिया ब्यान्ड गर्न मिल्दैन। सोसल मिडियालाई तपाईँले अहिले बिजनेस चलेको छ, सोसल मिडिया भनेको यो गिफ्ट हो, gift. Social media is a gift. Gift दिँदा कुनै एउटा मान्छेले उद्धार गर्यो, खोलामा बगिरहेको मान्छेलाई उद्धार गर्न हाम फाल्यो कोही एउटा बहादुर होइन मानिस हाम फाल्यो भने त्यसलाई पहिला उद्धार गर्ने रजिस्ट्रेसन गरेर आइज, अनिखेरि मात्रै खोलाको मान्छे बचाउन पाउँछस् भन्न मिल्छ? यो त्यस्तै हो, यो नबुझेको हो। त्यसैले यस्ता नबुझ्नेहरू त 84को चुनावमा हार्छन् त, जनता बुझेका छन् नि त। यो गिफ्ट हो, social media is a gift. यो रेस्क्यु गर्ने हो, पिपुललाई रेस्क्यु गर्न आएको हो। यसले केही पैसा त कमाउँछ, व्यापार गरेपछि पैसा कमाउने जम्मैलाई आश हुन्छ, तर यो एउटा गिफ्ट हो, यो रेस्क्यु गर्न आएको हो नेपाली समाज, विश्व समाजलाई। जस्तै गुगल, आज गुगल बिना मान्छे बस्न सक्छ? फेसबुक त नेपाली जनताको एउटा परिहार्य हो। तपाईँले गाली गर्दाखेरि सडकमा जानु पर्दैन, फेसबुकबाट गाली गर्छन् मान्छेहरू। एग्रेसन गर्ने, भेन्टिलेट गर्ने एउटा प्लेटफर्म चाहिन्छ नि मान्छेलाई ठाउँ ठाउँमा, त्यो प्लेटफर्म हो अहिले सोसल मिडिया। त्यसैले यसलाई बन्द गर्दाखेरि सरकारलाई नेगेटिभ असर पर्छ, यही सरकार अस्थिर हुन्छ, किनकि मान्छे सडकमा जान्छन्, उनीहरूले व्यक्ति गर्ने ठाउँ हुँदैन। त्यसैले सरकार, बुद्धिहीन सरकारले मात्रै हो सोसल मिडिया बन्द गर्ने। अलिकति पनि बुद्धि भएको सरकारले सोसल मिडिया नेपाल जस्तो गरिब देशमा जहाँ रोजगारी छैन, मान्छे बेरोजगार छ, उपचार हुँदैन, एजुकेसन बेटर छैन, हेल्थ राम्रो छैन, मान्छेहरूमा एग्रेसन छ, भाइलेसन छ, अनेक डर्टी माइन्डसेट छ, मानिसहरूमा अनेक विकृति र विसङ्गतिहरू तयार भएको छ। त्यो भेन्टिलेट गर्ने ठाउँ कहाँ हो? त्यो सोसल मिडिया हो। अहिले सजिलो छ, आइसन्चो छ केपीजीहरूलाई। यदि उहाँहरूले सोसल मिडिया बन्द गर्नुभयो भने यो सोझै ढुङ्गा हान्न सिंहदरबार जान्छन् मान्छे, तिनका गाडीमा ढुङ्गा हान्न थाल्छन्। त्यसैले एग्रेसन जहाँ भेन्टिलेट सजिलोसँग भइराखेको छ, उनीहरूले शासन चलाउन पाइराखेका छन्, यो मूर्खता उनले गर्छन् र गर्दैनन् होला। त्यसैले अलिकति पनि बुद्धि छ भने उहाँहरूले सोसल मिडिया तुरुन्तै यो बन्द गर्ने होइन। अनि अर्को कुरो म भन्छु, तपाईँले जुन सोसल मिडियाबाट मान्छेले जो बेनिफिट लिइरहेका छन् अहिले अनेक किसिमले, कम्युनिकेसनको, बिजनेसको प्रमोसनमा अनेक किसिमले होइन, र केही अब इन्कम पनि भएको छ होइन, विज्ञापन मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट इन्कम पनि भएको छ, जिडिपीमा पनि कन्ट्रिब्युट गरेको छ। यस्तो कुरो तपाईँले बन्द गर्दाखेरि यो त फ्री अफ कस्ट आएको छ धेरै कुरो त, होइन? जनतालाई एकातिर आफू केही दिन नसक्ने, अनि दुनियाँले गिफ्टको रूपमा दिया पनि म खोज्छु भन्न मिल्छ? यो कुन चाहिँ नैतिकता हो? त्यसैले यो त अनैतिक मान्छेहरूले गर्ने हो, उहाँहरूले करेक्सन गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। उहाँहरूले करेक्सन नगरी सुखै पाउनुहुन्न। यो जनता विरोधी, जनविरोधी, विकास विरोधी, व्यवसाय विरोधी चिन्तन हो। यो चिन्तन उहाँहरूले हटाउनुपर्छ, हट्छ।
जस्तो सरकारले 26वटा सामाजिक सञ्जाललाई सूचीकरण हुन आउनु भनेर त्यो प्रेस विज्ञप्ति पनि सार्वजनिक गरिसकेको अवस्था छ र यो मेटाको विषय सुरुवातमा फेसबुकबाट जो अपरिहार्य भन्नुभयो होइन नेपाली जनताको लागि पनि, त्यो चाहिँ सुरुवात भयो, पोस्ट हुने नहुने, चलाउन गाह्रो हुने होइन।
हजुर हो,
अब यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि तपाईँले जसरी सरकारलाई सल्लाह सुझाव दिनुभएको छ, यो सरकारले चाहिँ यो कुरा नबुझेको होला त, जो कुरा तपाईँले अहिले अभिव्यक्ति गरिराख्नु भएको छ, भोलि यो आन्दोलन हामीमाथि होइन भौतिक रूपमा यो गाली गलोच हाम्रै अगाडि हामीलाई नै आउँछ भन्ने कुराहरू त्यो चेतना नेपाल सरकारलाई अथवा सरकारमा सत्तासीन व्यक्तिहरूलाई छैन?
होइन कहिले कहिले हेर्नुहोस्, यो नेपाल चाहिँ नेपालीमा चाहिँ कस्तो रहेछ भने सत्ता पाएपछि अन्धो हुने, होइन? भूपी शेरचन्दजीले लेख्नु भएको घुम्ने मेचमाथि अन्धो मान्छे छ नि, हो त्यो त्यतिखेरै लेखा हो, त्यो बुद्धि अहिलेसम्म त्यही छ। यो अन्धो हुँदो रहेछ मान्छे। केपीजी चिनतिर गएपछि के देख्नुभयो भने ए सोसल मिडिया सेडिया सबै, किनकि उत्तर कोरियामा त सोसल मिडिया पाइँदैन, चिनमा पनि चिनियाहरूको आफ्नै छ, त्यहाँ पनि सरकारकै गुणगान गाउनुपर्छ होइन, त्यहाँ एकदम मोनिटरिङ हुन्छ, सर्भिलेन्स हुन्छ, त्यही अनुसारको व्यवहार पनि देखिन्छ।
मोनिटरिङ हुन्छ बेसरी,
मैले एउटा भिडियो हेरेको थिएँ सन्दुक रुइत डाक्टर साहबको, उहाँ उत्तर कोरिया गएर आँखाको क्याट्राक्टको अपरेसन गर्नुभयो। अनि कुनै एउटा मान्छेलाई सोध्नुभयो तपाईँलाई कसलाई हेर्ने इच्छा छ भन्दाखेरि उत्तर कोरियाकी ती महिलाले भनेछन् मेरो भगवान्लाई हेर्ने इच्छा छ। अनि भगवान् को त भन्दाखेरि किम जुङ उन, उहाँको भगवान्। मान्छेको माइन्डसेट हेर्नुहोस् कसरी सेप हुन्छ होइन। त्यसैले जनतालाई क्रमशः तपाईँ जति सबै सर्भिलेन्स गर्नुहुन्छ जनताको एक्टिभिटीहरू जति सर्भिलेन्स गर्नुहुन्छ त्यत्तिकै जनताका एक्टिभिटीहरू जति तपाईँ कन्ट्रोल गर्नुहुन्छ त्यत्तिकै मान्छेहरू त्यही सिस्टम अनुसार सेप हुँदै जान्छन्, बिस्तारै सेप हुँदै जान्छन् र तिनलाई जनावर बनाउन सकिन्छ। एनिमल फार्म भन्ने जर्ज अरवेलको पढ्नु भएको छ नि, हो एनिमल फार्म, तपाईँ त्यसलाई जनावर बनाउन सक्नुहुन्छ, मान्छेलाई जनावर बनाउन सकिन्छ, त्यसलाई दाम्लोमा बाँधेर घाँस हाल्न सकिन्छ।
त्यो जनावरहरूले प्रतिरोध पनि गर्छन्, त्यो पनि देखाएको छ
त्यो त उत्तर कोरियामा सके त प्रतिरोध गर्न, पुटिनको प्रतिरोध भएको छ रुसमा। तपाईँ चिया खाने ठाउँमा विष हालिदिन्छन् पुटिनका मान्छेहरूले, त्यो उनको विरोध गर्यो भने त। उत्तर कोरिया के अरे चिनमै तियानमेन चोकमा विरोध भएको होइन, डेमोक्रेसीको लागि हामी मल्टिपार्टी डेमोक्रेसी चाहन्छौँ भनेर तियानमेन चोकमा बुलडोजर चलाएको होइन चिनिया सरकारले, सक्यो। त्यसैले तपाईँ मदन भण्डारीको विषयमा एकचोटि यो पश्चिमा एउटा कुनै पत्रिकाले Karl Marx alive in Nepal भनेर लेखेको थियो। मदन भण्डारीलाई कार्ल मार्क्स भने होइन, कार्ल मार्क्सको चिन्तन चाहिँ जिउँदैछ है, त्यो चिन्तन चाहिँ जिउँदैछ भने हो। त्यो चिन्तनले के गर्छ हेर्नुहोस्, फासिजम र सोसियलिजममा धेरै फरक छैन, दुइटै एउटै क्वाइनका सिक्का हुन्। फासिजम र सोसियलिजम भन्ने एउटै क्वाइनका दुईटा सिक्का हुन्। दुइटैले जनतालाई कसरी भेडा बाख्रा बनाउन सकिन्छ भनेर कम्पिटिसन गर्ने मात्रै हो। फासिजम र सोसियलिजममा फरक छैन। त्यसैले मूल रूपमा कम्युनिस्ट पार्टी, सोसियलिस्ट पार्टीहरू भनेको फासिस्ट पार्टीहरू नै हुन्। त्यसैले उहाँले उत्तरतिर गएर देख्नुभयो चिनतिर होइन, कन्ट्रोल पो गर्नुपर्ने छ त जनतालाई, त्यही कुरो यहाँ गर्न खोज्नुभयो। तर म के भन्छु भने नेपाली जनता,
कि यो दुईटा कुरालाई चाहिँ, यो दुईवटा विश्लेषणलाई चाहिँ तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ, बुझ्नुहुन्छ?
हजुर हो होइन, ट्याक्स त तिरिराखेका छन् त। जस्तै युट्युबले इन्कम, युट्युब मार्फत केही इन्कम भएछ भने त्यो ट्याक्स युट्युबका साथीहरूले तिर्नु भएकै छ। फेसबुकबाट पनि फेसबुकको इन्कम भएको छ, ऊ पनि दर्ता भएको, उसले ट्याक्स अफिसबाट ट्याक्स तिरेकै छ होइन। फेसबुकले पनि केही ट्याक्स तिरेको छ, युट्युबले पनि तिरेको छ। र केही कुरो फ्री पनि छ, जस्तै वाट्सएप फ्री, त्यहाँ त्यसमा पैसा कुनै पैसा लाग्दैन। त्यसैले मैले के भने त्यो पैसाभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ जनताको जीवनलाई कसरी सजिलो पार्ने भन्ने कुरो हो होइन। अब जस्तै मेसेन्जरमा तपाईँ फोन गर्नुहोस्, पैसा लाग्दैन। वाट्सएपमा फोन गर्नुहोस्, तपाईँ पैसा लाग्दैन। अहिले संसारभरि नेपालका नेपालीहरूका छोराछोरी फैलिएर बसेका छन्। वाट्सएपमा कुरा हुन्छ, घन्टौँ कुरा गर्न सकिन्छ, एक पैसा लाग्दैन। त्यसैले मैले के भने नेपालको सरकारले नेपाली जनतालाई त के पनि दिन सकेका छैन। वाट्सएप आउनुभन्दा अगाडि हेर्नुहोस्, ती भारतमा फोन गर्दाखेरि हामीले एक मिनटको 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ तिर्नु पर्थ्यो। हत्तपत्त एक मिनट कुरा गरेर राखिहाल्नु पर्थ्यो, तैपनि 300 रुपियाँ चेट हुन्थ्यो। अहिले त त्यो स्थिति छैन नि त, संसारभरि वाट्सएपबाट कुरा गर्न सकिन्छ। त्यसैले मैले के भने यो सोसल मिडिया भनेको गिफ्ट हो, यो ट्यालेन्टेड ब्रेनहरूको गिफ्ट हो, उनीहरूले दिएको गिफ्ट हो यो। त्यो कसले दियो, गोरो छालाले दियो कि कालो छालाले दियो कि होइन, कुन कलरकोले दियो इम्पोर्टेन्ट होइन। त्यो गिफ्ट आयो, नेपालीले पनि त्यसको सदुपयोग गरेका छन्। त्यसलाई त गिफ्टको रूपमा पो लिने त, त्यसलाई पनिसमेन्ट गर्ने हो र? हो, त्यसबाट केही इन्कम जेनेरेट हुन्छ भने बसेर छलफल गरेर गर्न सकिन्छ त्यो। किनभने अहिले ग्लोबल कन्टेक्स्ट हो, हेर्नुहोस्, फेसबुकको होइन मान्छे पनि टाढाको हुँदैन, अब होइन अब मेटा पनि टाढा हुँदैन। यो त सबै कम्युनिकेसनमा। तपाईँलाई म एउटा एलन मस्कले यहाँ बिजनेस गर्छु भनेर प्रस्ताव राखेकै छ नि, राखेकै छ। अहिले पनि उनको प्रस्ताव सम्भवतः नेपाल सरकारसँग अहिले पनि प्रस्ताव बाँकी छ। भनेपछि टाढा रहेछ नि त, एलन मस्क पनि त टाढा छैनन् नि, होइन र? हो, त्यसैले दुनियाँ हेर्नुहोस् अहिले गभर्न गर्ने भनेको एआईले हो, आइटीले हो। यसलाई त मेरो गोरुको बाह्रै टिक्का, म यहाँको मन्त्री, मलाई नसोधी हुन्छ भनेर तिमीलाई सोध्नुपर्ने कुनै कारण नै छैन। सिंहदरबारलाई नसोधिकन लाखौँ लाख एक्टिभिटीहरू हुन सक्छन् दुनियाँमा। र डेमोक्रेसी भनेको चाहिँ त्यही चाहिँ हो, त्यही चाहिँ हो डेमोक्रेसी। यदि सबै कुरो गर्नलाई सिंहदरबार धाउनु पर्यो भने त्यो अथोरिटेरियन सरकार हो, निरङ्कुश सरकार हो। तपाईँले सिंहदरबारलाई इग्नोर गर्दाखेरि पनि केही गर्न सक्नुहुन्छ भने, सिंहदरबारलाई नसोधिकन पनि तपाईँ केही गर्न सक्नुहुन्छ भने त्यो चाहिँ हो लोकतन्त्र। लोकतन्त्रको परिभाषै यही हो। त्यसैले मैले के भने सरकारले लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक चरित्रलाई नेपालमा आएपछि त केपीजीले नि बुझ्नुभयो होला नि। अहिले त उहाँको विषयमा त अनेक टिका टिप्पणी भएका छन्, जीएसआईको विषयमा भएको छ, यो सोसल मिडिया कन्ट्रोल गर्ने विषयमा भएको छ। र के बुझ्नु भएन भने अब 5 वर्षको लागि आएको संसद यो सदा सदाको लागि हुन्छ भनेर नभन्ठाने हुन्छ। 1 वर्ष 2 वर्षको लागि भएको प्रधानमन्त्री म सदाको लागि प्रधानमन्त्री भनेर नभन्ठाने हुन्छ। यो परिवर्तन हुन्छ र जनता परिवर्तनको पक्षमै छ नेपाली जनता।
जति जस्तो यो सरकारको यो कदमप्रति जनतालाई ढुङ्गे युगमा लैजाने जो विश्लेषण छ नि, यो सान्दर्भिक छ? यो रोकेर कति के देख्नुहुन्छ?
होइन, यो भनिहालेँ नि मैले, यो ढुङ्गे युगतिर फर्काउने प्रयास हो।
सफल सरकार कति सफल हो?
मनले, सरकारको मनले, भित्री मनले उसले नेपाली जनतालाई ढुङ्गे युगतिरै फर्काउने हो र आफ्नो प्रभुत्व, म सक्छु, मलाई नसोधी कसैले केही गर्न सक्छ यो दुनियाँमा भन्ने जुन अहमता छ, त्यो अहमता यो छताछुल्ल भएको छ। त्यसैले म त के भन्छु भने दर्ता हुनु पर्दैन भन्छु। तपाईँ दर्ता नहुनुहोस् यो सरकारसँग, अनि कसरी कारवाही गर्दो रहेछ हेरौँ। भोलि म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। गुगल कसको हो? केपीजीको हो? शेरबहादुरजीको हो? गुगल सपोज बन्द गरिदियो, नेपाललाई किन दिने? अमेरिकी कर्पोरेट हो त्यो, अमेरिकी कम्पनी हो गुगल, दिन मानेन, के गर्नुहुन्छ तपाईँ? ल मेटा नचलोस्, फेसबुक नचलाउनुहोस्, युट्युब नचलाउनुहोस्, वाट्सएप नचलाउनुहोस्, फरक परेन। तर गुगल त सरकारलाई पनि त चाहिएला नि। इन्टरनेट बिन त्यसमा उत्तर कोरिया बनाउने हो यो देशलाई? हिम्मत छ त्यो बनाउने? आउन न त, त्यही भनेर आयो भइगयो नि त। केपीजीको सरकार म उत्तर कोरिया किम जोङ उन बन्छु, यसलाई चाहिँ म उत्तर कोरिया बनाउँछु, नेपाली जनतालाई त्यही उत्तर कोरियाको जस्तै भगवान हेर्ने इच्छा भएको बनाउँछु भन्ने हो भने त्यही किसिमले आयो भइगयो नि, त्यही किसिमले प्रस्तुत हुनु पर्यो। होइन भने यो लोकतन्त्र हो, तुरुन्तै चुनाव पनि हुँदैछ, चुनावहरू हुन्छन्, दुईटा चाँडा, दुईटा तिनवटा चाँडा चुनावमा जनताले गल्ती गर्न सक्छन्, तर जनताबाट गल्ती सधैँ हुँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।